नमस्कार दार्जिलिङ फ्यामिली, हजुरहरूलाई सेन्ट्रल भ्लगको नयाँ भिडियोमा स्वागत गर्दै अहिले चाहिँ म कहाँ छु भने चाहिँ म दार्जिलिङ बजारमा छु। हजुरहरूलाई भन्नुपर्दा चाहिँ मेरो दाजु चाहिँ अलिक बिमार फेरि जन्डिस बल्झेर चाहिँ सिकिस्त भयो। झार्ने खाने दबाईले गर्दाखेरि साह्रो पर्दो रहेछ। त्यो प्लान्टेसको लागि चाहिँ मैले चाहिँ अब आर्मी मान्छे अन्त आज चाहिँ लेबुङ गएर सबै कागजहरू मिलाएर चाहिँ अन्त उसलाई अब एडमिट गराएर पनि अनि म चाहिँ अब फेरि दाजुको नानीलाई फेरि खरसाङ लगेर जानुपर्ने हुन्छ। म चाहिँ टिकट काउन्टरमा बसिरहेको छु यहाँ दार्जिलिङमा। यो चाहिँ जुन सरकारी बस चल्ने सिलगढी जाने छ, अब यो 4 बजीको छ। आज लेबुङ जाँदा ओर्दा बिमारीलाई एडमिट गर्दा ओर्दा ढिलो भयो। अनि तपाईँहरूलाई आजको भिडियो चाहिँ भोलि देखाउनु पाएँ। अन्त तपाईँहरूलाई देखाउनु गइरहेको छु। म चाहिँ यहाँ दार्जिलिङ बजारको जुन सुपर मार्केट छ त्यहाँ छु। यहाँ चाहिँ यी लाइनमा छ सरकारी बसमा, सिलगढी जाने बसमा चाहिँ अब खरसाङ गएर चाहिँ नानीलाई चाहिँ छोड्नुपर्छ। नानीको अस्ति छुट्टीमा आएको तपाईँलाई देखाएको थिएँ मैले। अनि त्यही माथि बिमार परेको, अन्त हेल्प गर्नु पऱ्यो आफ्नो दाजुहरू। आज गाडी रिजर्भ ल्याएर आएर पनि दाजुहरूलाई चाहिँ एडमिट गरेर घर पठाएँ धुलाहरूलाई चाहिँ। अब म चाहिँ बेलुका आएर फेरि हस्पिटलमै बस्नुपर्ने हुन्छ। दाजुको साथी चाहिँ 3-4 दिन अब कति दिन राख्छ, साह्रो भयो भने चाहिँ हैदराबाद लानुपर्छ। निकै जन्डिस चाहिँ बढेर कति गइसक्यो। म लाइनमा छु, अब कति लिँदो रहेछ। खरसाङसम्म गएको म र नानी छु। तपाईँहरूलाई भन्नुपर्छ आज चाहिँ घाम पनि लागेको छैन, ठिक्कैको भयो भने चाहिँ। यहाँ तपाईँले देख्नुभएको यो दार्जिलिङ बजार सुपर मार्केट भनेर चिनिन्छ। तपाईँले आज भिडियोमा आज चाहिँ जो थकाइ भयो भरे लेबुङ जानुपर्ने, एक्सआर्मीहरूको फेरि कागजहरू बनाउनु साह्रो पर्दो रहेछ साथीहरू। कति लिँदो रहेछ टिकट काउन्टरमा। खरसाङ गएर फेरि दार्जिलिङ आउनुपर्छ हस्पिटल दादासँग बस्नु लागि। अहिले चाहिँ दाजुको नानी साथी राखेको छु। नानी चाहिँ ऊ पर छ, ऊ पर्खिरहेछ, बेगहरू त्यहाँ राखिरहेछ। नानीलाई पनि आज बोरिङ भयो, डाइरेक्ट जानेवाला थियो खरसाङ, तर के गर्नु पापा बिमार भएकोले गर्दा पापालाई अब एडमिट गर्नु पऱ्यो। अनि अब चाहिँ टिकट काउन्टरमा किनभने कति लिँदो रहेछ खरसाङसम्म गएको होइन साथी। यी लाइन सिटमा बसेको पहिला काटेर आएको हुँदो रहेछ। अनि छैन खरसाङबाट पो हुन्छ, हामी खरसाङै गएको। अब नानी के गर्ने, बसमा उभिएर जाने कि सानो गाडीमा जाने? बस सानो गाडीमै जाउँ ल साथीहरू। यहाँ पनि भाइबन्दी हुँदो रहेछ, यहाँ देख्नुभयो होला। त्यत्रो लाइनमा 15-16 जना थियो होला भाइ। हामी है भित्री भित्री काटेको हुँदो रहेछ। हामी लठुवा भयो, यहाँको मान्छे लठुवा हुँदो रहेछ। सब बङ्गालीहरूले ड्याङडुङ गर्दो रहेछ। खै ठिकै ल जाउँ नानी, सानो गाडीमै जाउँ, होस् बसिरहनु खालि पऱ्यो। ल साथी हो, ल भाइ, ल ल ल। ऊ बसको टिकट त खै हामी 15-16 जना थियो, पहिला काटेको हुँदो रहेछ। अन्त टिकट पाएन साथी हो। अब चाहिँ हामी सानो गाडीमै जाने, सिलगढीको भाडा माग्छ होला। ए त्यही भाइबन्दी हुँदो रहेछ यो सरकारी बसमा पनि साथीहरू। ऊ नानी बिजोक हुन्छ होला भनेर कहाँ उभिएर लानु बसमा। यता जाउँ नानी, यता। ल जाँदैछु। यहाँ त म साङ्गे भाइ जस्तो लाग्यो त हौ। मेरो साङ्गे भाइ ऊ एचएमए ट्रेनिङको भाइ फेरि। अन्त ठिकठाक छौ?
एकदम ठिकै हुन्छ।
अनि बसको टिकट काट्न आएको 15-16 जना थियो होला हो, लास्टमा त छैन। टिकट सकेर भित्री भित्री पहिला काटेको हुन्छ। सिलगढी गएको नानीलाई, दाजुको नानीलाई खरसाङमा छोड्नुपर्छ कि दाजुको नानी। ठिकठाक छ? मोटे चाहिँ बिहा गर्यो?
गरेको छैन नि त अब यो।
गर छिटो गर, हामीले बिहा गरेर पनि 8-9 वर्ष भएपछि के हो केटाहरू चाहिँ लाग्यो ल हतार छु। मेरो एचएमए ट्रेनिङ जाँदा पहिलाको भाइ आएर त उयो भएछ। कता हो तिमी चाहिँ जाने? ए सुकिया, म त फेरि उता त खरसाङ लाग्यो ल भाइ, हेर्छ है डेली। ओके ल ल ल। पहिला एचएमए ट्रेनिङसँगै गएको भाइ छ, हुन्छ। ल नानी अब अनुहार नकुचाउ न, बस पाउँछ, ए गाडी पाउँछ, छोडिदेऊ, जति पैसा लाग्यो केही छैन। जाउँ न, बसले धोका दिइहाल्यो। ल साथी अब बस मिलेन, अब चाहिँ खरसाङ चाहिँ यहाँ हजुरहरूको गाडीमा जाने हो, दार्जिलिङ टु खरसाङ रहेछ। अब यसमा जाने हो है। बसको चाहिँ भाइबन्दी हुँदो रहेछ, भएन बसमा चाहिँ। दाजु कुन चाहिँ हो जाने पहिला? गाडी पायो ढुक्कै भयो, 150 रुपियाँ भाडा रहेछ दार्जिलिङ टु खरसाङ, राम्रो भयो। अब बस चाहिँ पर्खिँदैन, ऊ नानीले गर्दाखेरि चाहिँ बिजोक हुन्छ भनेर। ल नानी ल चढ, कति लाग्छ भर्नु दाजु?
5 जना भएछ।
ए हुन्छ, 150 लाग्छ बसमा, कम्ती लाग्यो त कम्ती उयसले चाहिँ पखला चलाउँछ भने त्यही भयो। ल अब यसमा जाने हो हामी चाहिँ खरसाङसम्म। त्यहाँ फेरि म फर्केर हस्पिटल आउनुपर्छ दाजुसँग बस्नु लागि। ल साथी हो 150 रुपियाँ चाहिँ सस्तो मेरो लागि चाहिँ भाडा चाहिँ। अब खरसाङ अब नानी लिएर जानुपर्छ। अब चाहिँ गाडीको पनि उयो फिक्स भयो, ढुक्कै भयो। बसमा भनेर भने बित्थामा बसमा पाएन पनि सिट, बित्थामा 15 जना थियो, पहिला टिकट काटेको हुँदो रहेछ। यो चाहिँ सुन्दर तपाईँलाई दृश्य चाहिँ यो सुपर मार्केटको दृश्य हो सेतो चोकमा। अब चाहिँ म चाहिँ फेरि खरसाङबाट आएर चाहिँ हस्पिटल दाजुसँग बस्नुपर्ने हुन्छ। दाजुको जन्डिस भएर अलिक निकै बिमार साह्रै छ भनौँ न। अब यहाँमा पनि भएन भने चाहिँ हैदराबादतिर लानुपर्छ दाजुलाई। बिमारमा हेल्प गर्नै पऱ्यो।
गाडी छैन एउटा छ सवारी।
यो बसमा जानेवाला चाहिँ बस छैन साथीहरू।
पहिला काटेको हुँदो रहेछ, उडेर जानु भएन।
मिलाइदिनु न।
पोख्रेबुङहरू जानु पनि रहेछ, तपाईँहरूलाई देखाउनु पर्दाखेरि आजको दृश्य हेर्नुहोस्। हवस् त साथी हो, आजको भिडियोमा यति नै। म भिडियो नहालौँ भनेर सोचेको थिएँ। आज लेबुङ जाँदा आर्मीको त्यो कार्डहरू बनाउँदा ओर्दा ओर्दा टाइम पुरा लाग्यो। तर अब किन नहालेको भन्दा, के अरे, हालेको भन्दा चाहिँ सधैँ भिडियो हालिरहने तपाईँहरूले भन्छ, शेर्पा दाजु कहाँ गयो भनेर सोच्नुहुन्छ होला। त्यो भएर भिडियो हालेको, आज सर्ट भिडियो हालेँ। अब चाहिँ दाजुको नानीलाई खरसाङ लगेर गएर चाहिँ त्यहाँबाट होस्टेलमा राखेर चाहिँ फेरि म वापस आएर चाहिँ म दार्जिलिङ आएर चाहिँ हस्पिटल दाजुसँग बस्नुपर्ने छ। अनि अब दाजुको बिमार पनि अलिक साह्रो हुँदै गयो, अब यहाँ भएन भने चाहिँ हैदराबाद लानेवाला हो। अनि आजको भिडियोमा यति नै, नेक्स्ट भिडियोमा मिल्नेछु। Bye bye.